पछिल्लो समय नेपालमा विदेशी फिल्म रिलिज प्रभावी हुन थालेपछि चलचित्र विकास बोर्डले शुक्रबार यता कुनै पनि फिल्म रिलिज गर्न नपाउने प्रावधान ल्याएको छ। गत महिना रिलिज भएको फिल्म कलंक नेपालमा शुक्रबार मात्र रिलिज भयो, तर यो फिल्म बुधबार नै भारतमा रिलिज भइसकेको थियो। बुधबार नै फिल्म रिलिज गर्न नपाएपछि वितरक धेरै नै कुल्लिए। उनीहरूले आफ्नो खुसी रिलिज गर्न नपाउँदा ठुलै चलखेल समेत गर्न खोजे, तर फिल्म शुक्रबार मात्र रिलिज भयो। त्यसपछि सबैको आँखा बलिउडकै ठुलो फिल्म भारतमा अडिएको थियो। यो पनि अब नेपालमा शुक्रबार मात्र रिलिज हुने भएको छ, तर यो भारतसँगै विश्वमा भने बुधबार नै रिलिज हुनेछ। विदेशी विधा अनुसार नै नेपालमा फिल्म रिलिज गर्ने मनोमानी बढेपछि यति बेला विकास बोर्डले शुक्रबार बाहेक अन्य दिनमा फिल्म रिलिज गर्न नदिने प्रावधान ल्याउँदैछ। विदेशी फिल्म वितरणमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न हल सञ्चालक तथा वितरकहरू भारत रिलिज गर्नुपर्छ, हुनैपर्छ भन्दै क्याम्पेनिङ समेत सुरु गरिसकेका छन्। खुला व्यापार नीतिले कसैलाई निषेध गर्न पाइँदैन, तर नेपाली फिल्मको अस्तित्व सकाएर विदेशी फिल्मलाई प्रोत्साहन गर्न नसक्ने पनि सूचना सञ्चार तथा प्रविधि मन्त्रालयका सचिव महेन्द्र गुरुङले बताएका छन्। कानुन विपरीतका काम बाहेक नेपाली फिल्मको विकासमा काम गर्न बोर्ड सक्षम छ, उनले भनेका छन्। यता बोर्डले अब नेपाली तथा हिन्दी फिल्म दुवै शुक्रबार मात्र रिलिज गर्न दिने सोच बनाएको छ। नेपाली फिल्मको हितका लागि सदैव म अगाडि हुन्छु, बोर्ड अध्यक्ष भट्टराई भन्छन्। फिल्मकर्मीको साथ र सल्लाह अनुसार नै कार्यविधि अगाडि बढ्नेछ। अहिले बोर्डले दुवै सङ्घलाई सहमतिमा ल्याउन र सबै फिल्म शुक्रबार मात्र रिलिज गर्न सुझाएको छ, तर दुई सङ्घ बैठकमा बस्न सकिरहेका छैनन्। यसअगाडि फिल्म रिलिज गर्ने विषयमा वितरक तथा हल सञ्चालकहरूको संस्था चलचित्र सङ्घ र निर्माताहरूको संस्था निर्माता सङ्घले आपसी सम्झौता गरेको थियो। यी दुवै सङ्घले मिटिङ गर्न सकिरहेका छैनन्। निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले नेपाली फिल्मको हितमा हुने कार्यका लागि चलचित्र सङ्घ मितव्ययी हुनुपर्ने आग्रह गरेका छन्। तपाईँलाई भारत नेपालमा शुक्रबार मात्र रिलिज हुने कुरा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला।